यही चिजलाई विश्वभरिका जंगलका ती राता च्याउहरू जति पनि छन् ती सबैलाई 38,000 प्रजातिका च्याउहरूलाई उहाँले खोज अनुसन्धान गर्दा 36,000 विषादीहरू र त्यसमध्ये 2,000 मानिसले खान हुने, ती 2,000बाट फेरि हेर्दै जाँदा 200 औषधीय गुण भएका, ती 200 मध्ये 6वटा अत्यधिक औषधीय गुण भएका र पोषक तत्त्वले भरिएका यस्ता जडीबुटीको राजालाई उहाँले चाहिँ एक ठाउँमा केन्द्रबिन्दु गरेर पिकक गानो, किमसेट गानो, रुई गानो, ब्रेन गानो, हार्ट गानो, लिभर गानो, यो 6वटा गानोलाई उहाँले युनिक टेक्निकबाट, एउटा टेक्निक होइन, 6 टेक्निकबाट, त्यो टेक्निकको बारेमा कुनै दिन क्लास भयो भने मैले सम्झाउनेछु। 6वटा टेक्निकबाट उहाँले यो गानोधर्मालाई 20 किलोबाट 4 किलो र 4 किलोलाई कुटेर धुलो बनाएर यो गानोधर्मा आएको छ। त्यस कारणले डिएक्सनको गानोधर्मा फरक छ है साथीहरू। यदि तपाईँले बुझ्नुभयो भने बल्ल लाग्नेछ, नत्र यो मजाक जस्तो लाग्छ, रातो च्याउ हो भनिन्छ। त्यस कारणले सोच्नुहोस्, त्यो गानोधर्माको यो हो मसरुम पाउडर। त्यो मसरुम पाउडर ल्याउनलाई कति दुःख गरेर कसरी आएको रहेछ। त्यो मसरुम पाउडरबाट बनेका चिजहरू हामी आज ग्रोसरी रूपमा डेली युज गर्ने चिजहरूमा यसको मात्रा मिक्स गरेर हामीले खान पाइएका छौँ। र यो गल्फ कन्ट्री बाहेक अरू देशहरूमा यो आरजी र जीएल को रूपमा यो वितरण गरिन्छ, जुन 90 दिन र 21 दिन। यो कुरा सम्झनुहोस् है। ती सबै यो आरजी, जीएल अथवा यो मसरुम पाउडर एउटै हो। किनकि तपाईहरुलाई कतिपय नयाँ हुनुहुन्छ भने तपाईहरुलाई लाग्ला आरजी जीएल किन नआएको होला। गल्फ कन्ट्रीमा यो औषधिको ट्याब्लेट भयो भने औषधि हो भनेर ल्याउन दिँदैन। तर यो चाहिँ फुड सप्लिमेन्टको रूपमा हाम्रो यहाँको हलाल अथवा यहाँको चाहिँ गभर्मेन्टले यसरी भेरिफाई गरेर यो चाहिँ धुलोमा यो मसरुम पाउडर हाम्रो बिचमा प्रोभाइड छ। यसको काम के हो त? सुन्दै हुनुहुन्छ? यसको काम के हो त? Good morning DXN. Good morning DXN. खानु भएको छ एकपटक। Good morning DXN. यसको काम के हो भने जब तपाईले युज गर्नुहुन्छ, युज गरिसकेपछि तपाईको बडीमा जान्छ। यसको चाहिँ यो गानोधर्माको यो चाहिँ टेक्निकको कारणले खाने बित्तिकै ब्लडमा गएर तुरुन्तै मिल्छ, यस्तो छ। त्यही भएर तपाईले कफी खाँदा पनि कपमा हाल्नुभयो भने तुरुन्तै चम्चा नलगाइकन फिटिन्छ। यो यस्तो खालको चाहिँ पाउडर छ हो। यो चिज तपाईले सेवन गर्दा ब्लडसँगै मिल्छ र अनि तपाईको कहाँनिर समस्या छ त्यो समस्यालाई स्क्यान गर्छ, खोज्छ, यसले समय लिन्छ, खोज्छ। खोजिसकेपछि त्यहाँ चाहिँ भेटिएका टक्सिनहरू, फोहोरहरूलाई निकाल्ने कोसिस गर्छ। निकालेपछि प्रष्ट क्लियर भएर सुन्नुहोस्, निकालेपछि त खाली हुन्छ, खाली ठाउँ भर्छ यसले। हेर्नुहोस् है, भरिसकेपछि फ्याँकेपछि त खाली हुन्छ नि, फर्निचर फालेपछि त्यहाँ खाली भयो, त्यसलाई भर्छ यसले। र कतिपय कोषहरू खराब छन् भने तिनलाई निर्माण गर्छ, रिजेनेरेट गर्छ। यो पावर हो यो। हेर्नुहोस्, जब तपाईँले सेवन गर्नुहुन्छ, सेवन गरेर 3 वर्षको बिचमा तपाईँ जन्मिँदा बच्चा जस्तो जन्मेको छ त्यस्तै बनाउँछ यो गानोधर्माले। त्यस कारणले तपाईँहरूलाई मैले एउटा उदाहरण दिन्छु। जब बच्चा जन्मिन्छ, जन्मेपछि बार बार पिसाब किन गर्छ? आमाहरूलाई थाहा हो, हामीलाई पनि थाहा छ। आज हामी यति धेरै पिसाब किन गर्दैनौँ? बच्चा जन्मेपछि बार बार पिसाब गर्नुको कारण त्यो बच्चाको शरीर जन्मिँदा एकदम सही छ, त्यसले बार बार फ्याँकिराखेको छ फोहोरलाई, डिटक्सिफिकेसन गरिरहेको छ, उसको इन्जिन सिस्टम ठिक छ, पछि पछि कम हुँदै जान्छ। किन हो? यी सबै छन् नि हामीमा टक्सिनहरू। त्यस कारणले यो गानोधर्मा यो चाहिँ मसरुम पाउडरलाई चिन्नुहोस् है। यो मसरुम पाउडरबाट बनेका विभिन्न गानोधर्मा लुसिडमबाट बनेका हामीले डेली युज गर्ने चिजहरू यहाँ छन्, सबैमा त्यही हो, त्यसले त्यही काम गर्छ। यसरी बुझ्नुहोस्। अब म अगाडि बढ्न चाहेँ स्पिरुलिना जडीबुटीको राजा।